हेलो साथीहरू, welcome back to my channel Civiology। आज चाहिँ हामी डिजाइन अफ सिङ्गली रेनफोर्सको चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि चाहिँ हामीले दुई टाइपको न्युमेरिकल गरिसक्यौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला है त। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि a rectangular beam is to be simply supported on support of 230 mm with the clear span of beam is 6 meter भनेर दिएको छ। यानि कि तपाईँको हाम्रो बिम भनेको चाहिँ सिम्पली सपोर्टेड बिममा चाहिँ सपोर्ट हुने रहेछ, जसको हाम्रो विथ भनेको चाहिँ हाम्रो 230 mm दिएको रहेछ अनि क्लियर स्पान भनेको चाहिँ हाम्रो 6 मिटर दिएको छ। Beam is to have a width of 300 mm दिएको छ, यानि कि तपाईँको बिमको विथ भनेको चाहिँ 300 mm दिएको रहेछ। क्यारेक्टरिस्टिक्स सुपर इम्पोज लोड भनेको चाहिँ हाम्रो 12 किलोन्युटन पर मिटर दिएको रहेछ। युजिङ M20 भनेको चाहिँ कङ्क्रिट दिएको छ। त्यसै गरेर हाम्रो स्टिल भनेको चाहिँ हाम्रो 415 चाहिँ दिएको छ। अब डिजाइन the बिम भनेर भनेको छ। अब डिजाइन the बिम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि साइजिङ गर्नु पर्यो, यानि कि तपाईँको ब्रेथ निकाल्नु पर्यो अनि डेप्थ निकाल्नु पर्यो। त्यसै गरेर हाम्रो यहाँनिर रेनफोर्समेन्ट चाहिँ कति के लाग्छ होइन, त्यसको एरिया कति छ, त्यो सबै निकाल्नु पर्ने हुन्छ है त। अब सोलुसनमा जाउँ। सोलुसनमा भने चाहिँ हाम्रो गिभन सुरुमा लेख्छौँ। गिभन भने चाहिँ हाम्रो सपोर्ट विथ भनेको बिएस भनेर भन्छौँ, यसलाई 230 दिन्छ। यो बिएस भनेको चाहिँ हाम्रो खासमा किन चाहिन्छ भन्दाखेरि तपाईँको इफेक्टिभ लेन्थ निकाल्नुको लागि चाहिँ यो बिएसको भ्यालु चाहिँ चाहिन्छ है त। क्लियर स्पान भनेको यदि हाम्रो बिएसको भ्यालु दिएको छैन भने अनि यो क्लियर स्पान मात्रै हाम्रो लेन्थ चाहिँ दिएको छ भने चाहिँ हामीले एजुम गर्नुपर्ने हुन्छ। एजुम गर्दाखेरि नर्मली 230सम्म चाहिँ एजुम गर्दा हुन्छ है त। अब क्लियर स्पान भनेको L is equal to 6 meter भइहाल्यो। विथ अफ the बिम भनेको बीको भ्यालु 300 mm दियो। सुपर इम्पोज लोड भनेको चाहिँ हाम्रो 12 दिएकै छ। त्यसपछि एफसिके र एफवाई भनेको चाहिँ हाम्रो यसरी दिएको छ। अब त्यस पछाडि भनेको हाम्रो स्टेप वानमा भने चाहिँ हाम्रो साइज अफ the बिम निकाल्नु पर्ने हुन्छ। त्यसको लागि भने चाहिँ हाम्रो सुरुमा डेप्थ निकाल्छौँ। डेप्थ अफ the बिम भनेको चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको 1/12 to 1/15th of span, यानि कि तपाईँको जुन चाहिँ स्पान दिएको हुन्छ, स्पानलाई चाहिँ हामीले 12ले डिभाइड गर्छौँ। त्यसै गरेर हाम्रो 15ले पनि डिभाइड गर्छौँ। अनि जुन चाहिँ भ्यालु आएको हुन्छ त्यतिको रेन्ज, दुईवटा भ्यालु आएको हुन्छ, त्यतिको रेन्जमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब 6000 डिभाइडेड 12 गर्दाखेरि भने चाहिँ हाम्रो 500 आउँदो रहेछ। त्यसै गरेर हाम्रो 15ले डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो 400 mm आउँदो रहेछ। यसमा चाहिँ हाम्रो यो दुईवटा भ्यालुमा यसको मतलब बिचमा राख्दा नि हुन्छ, 400देखि 500सम्म, 450 होइन, त्यस्तो त्यस्तो राख्दा नि भइहाल्यो। अथवा दुईवटा भ्यालुमा जुन चाहिँ सुइटेबल हुन्छ त्यो नै राख्दाखेरि केही फरक परेन है त। भनेपछि हाम्रो दुईवटा भ्यालुमा चाहिँ हाम्रो 400 चाहिँ राख्यौँ। नर्मली हामीले बिमको साइज 400 नै राख्ने गर्छौँ है त। भनेपछि हाम्रो डीको भ्यालु 400 भइहाल्यो। त्यसपछि एजुम भनेको चाहिँ हाम्रो इफेक्टिभ कभर चाहिँ हामीले एजुम गर्नुपर्ने हुन्छ। इफेक्टिभ कभर भने चाहिँ हाम्रो नर्मली 50 mm चाहिँ एजुम गर्ने गर्छौँ। अब इफेक्टिभ कभर पनि आइसक्यो अनि त्यसै गरेर हाम्रो इफेक्टिभ डेप्थ पनि आइसक्यो भनेपछि हाम्रो दुईवटा यो जुन चाहिँ भ्यालु आएको छ त्यसलाई जोडेर चाहिँ हामी ओभरअल डेप्थ निकाल्न सक्छौँ। ओभरअल डेप्थ भने चाहिँ हाम्रो 450 mm आइसक्यो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो स्टेप टूमा जान्छौँ। स्टेप टूमा भने चाहिँ हाम्रो लोड क्यालकुलेसन गर्छौँ, bending moment calculation गर्छौँ, त्यसै गरेर हाम्रो सेयर फोर्स क्यालकुलेसन गर्छौँ है त। अब लोड क्यालकुलेसन गर्दाखेरि भने चाहिँ हाम्रो बिममा चाहिँ के के लोड आएको छ भनेर हेर्नुको लागि चाहिँ यहाँनिर क्वेसनमा नै कि त दिएको हुनुपर्छ, नत्र यदि दिएको छैन भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको बिम आफ्नै डेड लोड चाहिँ हुन्छ है त। भनेपछि हाम्रो यहाँनिर लोड भनेको चाहिँ सुपर इम्पोज लोड दिएको हुन्छ। सुपर इम्पोजलाई चाहिँ लाइभ लोड भन्दा नि हुन्छ है त। भनेपछि हाम्रो 12 किलो न्युटन पर मिटर भनेको अलरेडी नै यहाँनिर छ है। डेड लोड निकाल्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिम्पली भन्नुपर्दाखेरि बिमको वेट मात्रै निकाल्ने हो। त्यसको लागि चाहिँ युनिट वेट चाहिन्छ, जसको लागि चाहिँ हाम्रो यो बिम भनेको कङ्क्रिटको बन्छ। कङ्क्रिटको युनिट वेट भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 25 kilo newton per meter cube हुन्छ है त। अब यसलाई चाहिँ हाम्रो केमा चाहिएको छ भन्दाखेरि किलो न्युटन पर मिटरमा लानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यहाँनिर एरियालाई चाहिँ मल्टिप्लाई गर्ने गर्छौँ। एरिया भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बी इन्टु डी हुन्छ, यानि कि तपाईँको बी इन्टु डी हुन्छ। तर यसमा चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि डी भनेको चाहिँ इफेक्टिभ डेप्थ हो होइन। इफेक्टिभ डेप्थ भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो बिम छ भने चाहिँ यसरी यो रड लाग्यो होइन, यो रडको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मात्रै हाम्रो डी भन्छ, यानि कि इफेक्टिभ डेप्थ भन्छ। तर हाम्रो कङ्क्रिट भनेको त हाम्रो यतातिर पनि लागिरहेको हुन्छ, यतातिर पनि कङ्क्रिटले नै हाम्रो भरिएको हुन्छ। भनेपछि हाम्रो टोटल डेप्थ चाहिँ चाहिन्छ, यानि कि तपाईँको ओभरअल डेप्थ चाहिँ चाहिन्छ। त्यही भएर जहिले पनि हामीले यो डी चाहिँ प्रायः युज गर्दाखेरि भनेको चाहिँ हाम्रो यो डेड लोड निकाल्दा मात्रै हामीले युज गर्ने गर्छौँ है त। भनेपछि हाम्रो यसरी चाहिँ सेल्फ वेट निकाल्दो रहेछौँ। सेल्फ वेट निकालिसकेपछि भनेको चाहिँ हाम्रो यहाँनिर इम्पोज लोड पनि दिएको छ। इम्पोज लोड भनेको चाहिँ हाम्रो 12 दिएको छ। अब यति जोड्ने, दुईवटा लोड जोडेर चाहिँ हाम्रो के आउँछ भन्दाखेरि टोटल लोड आयो। टोटल लोड भनेको चाहिँ डब्लु भनेर भन्छौँ। त्यसै गरेर हाम्रो यसलाई नै चाहिँ हाम्रो 1.5ले मल्टिप्लाई गरेपछि चाहिँ फ्याक्टर लोड आउँछ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर डाइरेक्ट फ्याक्टर डिजाइन लोड भनेको चाहिँ WU is equal to 1.5 12 plus 3.375 जोडेर चाहिँ हाम्रो यसरी आउँछ क्यालकुलेट गरेर हाम्रो। भनेपछि फ्याक्टर लोड डब्लुयुको भ्यालु चाहिँ 23.0625 kilo newton per meter आयो। अब यति भइसकेपछि लोड पनि आइसक्यो। अब त्यसपछि निकाल्नुपर्ने चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट छ। बेन्डिङ मोमेन्टको फर्मुला भने चाहिँ हाम्रो फ्याक्टर नै निकाल्नुपर्छ है। यो पनि फ्याक्टर बिएम निकाल्नुपर्ने हुन्छ। यसको भने चाहिँ हाम्रो एमयु भनेर भन्छ है त। एमयु भनेको चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि तपाईँको सिम्पली सपोर्टेड बिममा भने चाहिँ हाम्रो जहिले पनि डब्लुयुएलईको स्क्वायर डिभाइडेड बाई के हुन्छ भन्दाखेरि 8 हुन्छ है त। अब यहाँनिर डब्लुयुको भ्यालु चाहिँ आइसक्यो। अब एलईको भ्यालु निकाल्नुपर्छ। एलई भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि इफेक्टिभ लेन्थ हो। इफेक्टिभ लेन्थ त हामीले यहाँनिर निकालेको छैनौँ, यहाँनिर क्लियर स्पान मात्रै दिएको छ। क्लियर स्पान भनेको चाहिँ हाम्रो 6 मिटर दिएको छ। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको जुन चाहिँ हाम्रो यहाँनिर सपोर्ट विथ दिएको छ, सपोर्ट विथ भनेको चाहिँ हाम्रो नर्मली फिगर चाहिँ यस्तरी छ है त। सिम्पली सपोर्टेड बिम छ, अनि यो सपोर्ट विथ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसरी हुन्छ, यसरी हुन्छ। त्यस पछाडि भनेको हाम्रो यो भनेको चाहिँ हाम्रो यसरी यो लागेको हुन्छ। यो भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दा 230 दिएको छ, 230 दिएको छ। यहाँदेखि क्लियर स्पान भनेको हाम्रो यसरी beam to beam, sorry column to column भनौँ न, अथवा यहाँनिर यहाँसम्मको यो मात्रै हो, स्पान मात्रै हो। यो भने चाहिँ हाम्रो 6 मिटर दिएको छ होइन। अब यहाँदेखि हामीले इफेक्टिभ स्पान भने चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि यो सपोर्ट जुन चाहिँ दिएको छ, यो सपोर्टको हाफ, यो सपोर्टको हाफ चाहिँ जोड्नुपर्ने हुन्छ। यानि कि तपाईँको 6 मिटर प्लस 230 भनेको चाहिँ यसको हाफ, यसको हाफ भनेको चाहिँ हाम्रो 230 हुन्छ। यानि कि तपाईँको 0.23 मिटरमा लाँदाखेरि भने चाहिँ हाम्रो यसरी चाहिँ हुन्छ, 6.23 चाहिँ यसरी इफेक्टिभ लेन्थ आउने रहेछ है त। भनेपछि हाम्रो यसरी इफेक्टिभ स्पान भनेको पनि हाम्रो यसरी आयो। अब त्यस पछाडि भनेको हाम्रो बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ। यहाँनिर फर्मुला लायो, त्यस पछाडि भनेको हाम्रो सबैको भ्यालु थाहै छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 111.89 किलो न्युटन मिटर आउँदो रहेछ। बेन्डिङ मोमेन्ट आइसकेपछि भने चाहिँ हाम्रो फ्याक्टर सियर फोर्स पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो भियुले जनाउँछ। यो भने चाहिँ हाम्रो WU into LE divided 2 हुन्छ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 71.839 किलो न्युटन आउँदो रहेछ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो बेन्डिङ मोमेन्टलाई चाहिँ यो ठिक छ छैन, सेफ छ छैन, अथवा यो सिङ्गली रेनफोर्स हो कि होइन भनेर चाहिँ हामी यहाँनिर चेक गर्छौँ। त्यो चेक गर्नुको लागि चाहिँ हाम्रो मोमेन्ट अफ रेसिस्ट निकाल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हाम्रो एमयु लिमिटको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। एमयु लिमिटको फर्मुला भने चाहिँ हाम्रो योभन्दा अगाडि पनि कसरी डिराइभ गरेको भनेर चाहिँ हेरिसकेछौँ होइन। प्रत्येक ग्रेडको स्टिलको चाहिँ हाम्रो बेग्ला बेग्लै छ, जसमा चाहिँ हाम्रो यहाँनिर अहिले स्टिल भनेको चाहिँ हाम्रो 415 को युज गरेछ भनेको चाहिँ हाम्रो 415 को लागि चाहिँ हाम्रो एमयु लिमिट भनेको कति हुन्छ भन्दाखेरि 0.138 हुन्छ है त, एफसिके बिडी स्क्वायर हुन्छ। त्यसै गरेर हाम्रो 500को लागि भने चाहिँ हाम्रो 0.133 FCK BD same नै हुन्छ। त्यसै गरेर हाम्रो 250को लागि भने चाहिँ हाम्रो 0.13, सरी 3 होइन 48 हुन्छ है त, 0.148 FCK BD square हुन्छ है त। यसरी चाहिँ हाम्रो भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। एमयुको भ्यालु चाहिँ यसरी निकाल्यौँ। एमयुको भ्यालु भने चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गर्दा 132.48 किलो न्युटन मिटर आउँछ। यति आइसकेपछि भनेको चाहिँ हाम्रो यहाँनिर कम्पेरिजन गर्नुपर्ने हुन्छ। एमयु लिमिटिङ भन्दा एमयु यानि कि तपाईँको मोमेन्ट चाहिँ हाम्रो कम आउनुपर्ने हुन्छ, फ्याक्टर मोमेन्ट चाहिँ कम आउनुपर्ने हुन्छ। त्यही भएर मात्रै हाम्रो यहाँनिर सिङ्गली रेनफोर्स सेक्सन चाहिँ डिजाइन गर्नु पाउँछ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो अथवा तपाईँलाई यो फर्मुला गाह्रो लाग्छ, त्यसै गरेर हाम्रो घोक्नलाई अप्ठ्यारो लाग्छ, त्यसै बुझ्नु भएन भने चाहिँ हाम्रो डाइरेक्ट कसरी पनि निकाल्न सकिन्छ भन्दाखेरि तपाईँको MU limiting is equal to चाहिँ हाम्रो योवाला फर्मुला पनि युज गर्नु सकिन्छ, जुन चाहिँ हाम्रो पेज नम्बर 96 मा छ है त। अब यति भइसकेपछि मोमेन्ट यो लिमिटिङ निकालिसकेपछि भने त हाम्रो नर्मली एरिया नै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एरिया भनेको चाहिँ के को गरिन्छ भन्दाखेरि तपाईँको एएसटी यानि कि तपाईँको स्टिल चाहिँ हाम्रो कति युज हुन्छ, त्यसको एरिया चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो MU is equal to 0.87 FYAST भनेर चाहिँ हाम्रो फर्मुला छ, जुन चाहिँ हाम्रो यहाँनिर पेज नम्बर 96मै छ। यो वाला फर्मुला चाहिँ युज गरेर चाहिँ हाम्रो एएसटीको भ्यालु निकाल्छौँ। एएसटी निकालिसकेपछि भने चाहिँ हाम्रो नम्बर अफ the बार, यानि कि तपाईँको कतिवटा बार त्यो बिममा चाहिँ लाग्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाउनुको लागि चाहिँ हामीले डिसाइड चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको त्यो बार चाहिँ, त्यो बारको डाया चाहिँ कत्रो लगाउनु पर्छ होइन, कतिको हुनुपर्छ भनेर चाहिँ हामी पहिला यो डिसाइड गर्छौँ, जुन चाहिँ हाम्रो provide 20 mm normally provide 20 mm dia as main bar भनेर यहाँनिर भनेको छ। त्यस पछाडि नम्बर अफ बार निकाल्न सकिन्छ, जुन चाहिँ हाम्रो एएसटी प्रोभाइडेड, एएसटी प्रोभाइडेड त होइन, यो रिक्वायर्ड हुन्छ है, एएसटी रिक्वायर्ड हुन्छ, जुन चाहिँ हाम्रो 921.63 आएको रहेछ। त्यो डिभाइड बाई के हुन्छ भन्दाखेरि तपाईँको एरिया अफ इच बार, यानि कि तपाईँको यो एरिया निकाल्ने 20 डाया हामीलाई दिएकै छ। त्यसपछि भनेको हाम्रो एरिया सर्कलको निकाल्नु सकिहालिन्छ, जुन चाहिँ हाम्रो 2.93 आउँदो रहेछ। यसलाई चाहिँ बढाएर 3 नम्बर्समा लग्यो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर एएसटी प्रोभाइडेड निकाल्न सक्यौँ। तिनवटा बार चाहिँ चाहिने रहेछ, रिक्वायर्ड रहेछ होइन। भनेपछि हाम्रो त्यो पत्ता लगाइसकेपछि भने चाहिँ हाम्रो एरियाले मल्टिप्लाई गरेर त हाम्रो एएसटीको प्रोभाइडेड जुन चाहिँ हाम्रो प्रोभाइड गरिन्छ त्यो पनि आइसक्यो। अब यति प्रोभाइड गरिसकेपछि भने चाहिँ हाम्रो जुन चाहिँ हामीले प्रोभाइड गऱ्यौँ त्यो चाहिँ सेफ हुन्छ हुँदैन होइन, त्यो पत्ता लगाउनुको लागि चाहिँ हाम्रो एएसटी मिनिमम, त्यसै गरेर एएसटी म्याक्सिमम पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यहाँनिर फर्मुला छ है त। चेक एएसटी भनेको चाहिँ एएसटी मिनिमम भनेको चाहिँ हाम्रो 0.85 BD divide FY गरेर निकाल्छौँ। त्यसै गरेर हाम्रो एएसटी म्याक्स भनेको चाहिँ हाम्रो 4% अफ बिडी भनेर चाहिँ यसरी चाहिँ निकाल्ने गर्छौँ। अनि त्यसपछि भनेको हाम्रो कन्क्लुजनमा चाहिँ एएसटी मिनिमम भनेको चाहिँ हाम्रो कम हुनु पऱ्यो एएसटी म्याक्सिमम भन्दा। त्यसै गरेर एएसटी प्रोभाइड जुन चाहिँ गरेको छ त्यो चाहिँ एएसटी म्याक्सिमम भन्दा चाहिँ कम हुनु पऱ्यो, जुन चाहिँ हाम्रो ओके हुन्छ है त। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो यो एनबिसीले पनि चेक चाहिँ गरेको छ, यो गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, नगर्दा केही फरक परेन है त। जस्ट हामीले बुझिराख्नुलाई एनबिसी पछि हामीले तपाईँले प्रोजेक्ट चाहिँ बिल्डिङको गर्नुभयो भने चाहिँ यसरी चाहिँ यो चाहिँ काम लाग्छ भनेर मात्रै एउटा देखाइदिएको यो सर्टले। अब यति भइसकेपछि भने चाहिँ हाम्रो डिजाइन फर सेयरको लागि गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो पेज नम्बर 72मा जानु र क्लज नम्बर 40.1मा चाहिँ हाम्रो के छ भन्दाखेरि नर्मल सेयर स्ट्रेस भनेर छ, tau B is equal to BU by BD छ। अनि त्यसपछि बियु भनेको त हाम्रो सेयर फोर्स अलरेडी निकालिसकेको छ, बी र डीको भ्यालु पनि हाम्रो आइसकेको छ, जुन चाहिँ हाम्रो यसरी भ्यालु आउँछ है त। न्युटन पर एमएम स्क्वायरमा लगेको छ। यसलाई चाहिँ हाम्रो पहिला कति आउँदो रहेछ हेरौँ है त। 71.839 into 10को पावर 3 डिभाइडेड त्यही ठिकै हो त, इन्टु 400, ए डाइरेक्ट आउँदो रहेछ, ल ठिकै छ। अरे 0.599, ल ठिकै छ, यति आएको रहेछ। त्यस पछाडि भनेको हाम्रो पिटी निकाल्नु भने चाहिँ पिटी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि पर्सेन्टेज अफ स्टिल इन यो कङ्क्रिट भनौँ अथवा बिममा भनौँ, बिममा चाहिँ हाम्रो कति पर्सेन्टेज चाहिँ स्टिल चाहिँ युज भएको छ होइन, कति पर्सेन्टेज चाहिँ ठाउँ ओगटेको रहेछ भनेर पत्ता लगाउनु पर्ने छ, जुन चाहिँ हाम्रो 100% यो पर्सेन्टेज लानुको लागि मात्रै 100 गरेको होइन। अनि एएसटी प्रोभाइड जुन चाहिँ हाम्रो प्रोभाइड गरेको स्टिल छ त्यसको एरिया भयो, डिभाइड गरेर के गर्छौँ भन्दाखेरि बिडी भनेको टोटल होल जुन चाहिँ एरिया छ त्यसलाई डिभाइड गर्यो होइन। त्यति डिभाइड गर्दाखेरि भने चाहिँ हाम्रो 0.785% हुँदो रहेछ, यानि कि तपाईँको एउटा बिममा भनेको चाहिँ हाम्रो यति पर्सेन्ट मात्रै हाम्रो स्टिल चाहिँ लाग्ने रहेछ भनेर चाहिँ यसरी पत्ता लाग्यो। नर्मली यो 1% होइन, 1%भन्दा कम नै आउने गर्छ है त यो पिटीको भ्यालु चाहिँ है। खासमा यो पिटीको भ्यालु चाहिँ हामीले के को लागि निकालेको भन्दाखेरि टाउसीको भ्यालु निकाल्नुको लागि चाहिँ हो होइन। टाउ बी भनेको चाहिँ हाम्रो यो बिममा आउने स्ट्रेस भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो कङ्क्रिटमा जुन चाहिँ हाम्रो स्ट्रेस हुन्छ त्यसलाई धान्नु सक्ने कतिको छ भनेर पत्ता लगाउनुको लागि हो। यो भनेको चाहिँ हाम्रो पेज नम्बर कतिमा जानु पर्यो भन्दाखेरि टेबल 19 भनेर भनेको छ है। कति रहेछ है पेज, एकपल्ट हेरौँ है त। यो 71तिर पर्छ, यसमा त रहेनछ, ल यहाँनिर रहेछ। भनेपछि हाम्रो 73 पेज नम्बरमा रहेछ। अब यसमा भने चाहिँ हाम्रो टाउसीको भ्यालु चाहिँ हामीले यहाँनिर पत्ता लगाउनु पर्ने हुन्छ। Design shear strength of the concrete, कङ्क्रिटको चाहिँ सेयर स्ट्रेन्थ कति हुँदो रहेछ होइन, आएको भनेको चाहिँ टाउ भी भइहाल्यो। अनि कङ्क्रिटको चाहिँ कति रहेछ भनेर टाउसी पत्ता लगाउनु पर्ने हुन्छ, जसको लागि भने चाहिँ हाम्रो पिटीको भ्यालु भने चाहिँ निकाल्नु पर्ने हुन्छ। पिटीको फर्मुला पनि यहीँबाट आएको है त। अब यति भइसकेपछि हाम्रो यहाँनिर कङ्क्रिट ग्रेड भने चाहिँ हाम्रो M20 use गरेकै छ, यहाँनिर भ्यालु आइहाल्छ। त्यसपछि पिटीको भ्यालु चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि 0.785 आएको थियो। 0.785 भनेको त हाम्रो यो 75 भन्दा बढी हो अनि 1 भन्दा कम हो भनेपछि हाम्रो दुईवटा भ्यालु यहाँनिर छ। त्यस पछाडि भनेको हाम्रो M20 को भ्यालु नि यहाँनिर यसरी भ्यालुहरू दुईवटा छ भनेपछि हाम्रो यसलाई चाहिँ इन्टरपोलेट गरेर चाहिँ भ्यालु निकाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइरेक्ट इन्टरपोलेट यसरी लेखिराख्नु पर्दैन, डाइरेक्ट इन्टरपोलेसन बाई इन्टरपोलेसन भनेर एन्सर मात्रै लेखिदिनु, टाउसी is equal to यति मात्रै लेखिदिनु होला होइन, किनकि हाम्रो त्यो इक्जाममा त एकदम टाइम लाग्छ नि त होइन। डाइरेक्ट हामी के गरौँ भन्दाखेरि तपाईँको यहाँनिर स्ट्याटिक्समा जानु होला। स्ट्याटिक्समा चाहिँ हाम्रो 2 नम्बरमा जानु, 2 नम्बरमा चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.75, अर्को भनेको चाहिँ हाम्रो 1 छ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो 0.75मा चाहिँ हाम्रो M20मा कति छ भन्दाखेरि 0.56 रहेछ है त। अनि त्यसै गरेर हाम्रो 1मा भनेको चाहिँ हाम्रो कति छ 0.62 रहेछ है। यति भयो। अब यति भइसकेपछि एकपल्ट एसी एउटा थिच्नु होला। त्यस पछाडि भनेको हाम्रो अप्सनमा जानु, अप्सनमा चाहिँ फेरि एकपल्ट तलतिर जानु होला है, यहाँ थिचेर। अनि 4मा चाहिँ हाम्रो रिग्रेसन छ, रिग्रेसनमा चाहिँ हाम्रो 5 नम्बरमा जानु होला। 5 नम्बरमा चाहिँ हाम्रो चाहिएको भ्यालु चाहिँ थिच्नु होला। चाहिएको भ्यालु चाहिँ हाम्रो कति थियो भन्दाखेरि 0.78 कति 5 थियो कि 8, ओके यहाँनिर हाम्रो चाहिएको भ्यालु भने चाहिँ हाम्रो 785 रहेछ है त। त्यही भएर चाहिँ हाम्रो यहाँनिर मैले मिस्टेक गरेँ नि त, यहाँनिर यता थिची पठाइहालेँ, ठिकै छ। ल स्ट्याटिक्समा जाउँ, 2 नम्बरमा जाउँ, अनि त्यसपछि 0.75 1, अनि त्यस पछाडि भनेको हाम्रो 56 थियो, कति थियो यहाँनिर 0.62 थिएछ। ओके अब यति भइसक्यो, अप्सनमा जाउँ, 4 नम्बरमा, 5 नम्बरमा, त्यसपछि चाहिएको भ्यालु 0.785 होइन। ल 0.785 यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु चाहिँ टाउसीको भ्यालु भने चाहिँ हाम्रो 0.568 आउँदो रहेछ है त, न्युटन पर एमएम स्क्वायरमा आयो। अब यति भइसकेपछि भनेको चाहिँ हाम्रो अर्को भ्यालु चाहिँ हेर्नुपर्ने कति छ भन्दाखेरि तपाईँको यो भनेको चाहिँ कङ्क्रिटको मात्रै भयो होइन, कङ्क्रिटको स्ट्रेन्थ भनेर सेयर स्ट्रेन्थ भयो। अब त्यसपछि कङ्क्रिटमा चाहिँ हामीले रड लगाउँदाखेरि चाहिँ होइन, कङ्क्रिटमा चाहिँ रड लगाउँदाखेरि भने चाहिँ हाम्रो कति भ्यालु हुँदो रहेछ होइन, त्यसमा चाहिँ कति चेन्जेस आउँदो रहेछ भनेर हेर्नुको लागि चाहिँ हाम्रो यहाँनिर जाउँ पेज नम्बर 73। ओके यहाँनिर म्याक्सिमम् सेयर स्ट्रेस भनेको छ, टाउसी म्याक्स भनेको छ। टाउसी म्याक्स भनेको चाहिँ हाम्रो M20 को कति हुँदो रहेछ भन्दाखेरि तपाईँको 2.8 न्युटन पर एमएम स्क्वायर आउँदो रहेछ है त। टाउसीको भ्यालु यसरी चाहिँ भयो है त, टाउसी म्याक्सको आयो। अब यो भ्यालुलाई चाहिँ हामीले कम्पेरिजन गर्नुपर्ने हुन्छ। कम्पेरिजन केसँग गर्छौँ भन्दाखेरि यो टाउ बीसँग कम्पेरिजन गर्छौँ। यहाँनिर कम्पेरिजन गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर मैले मिस्टेक गरेँ, यो 5 थियो, अघि चेन्ज गरेँ मैले, यो 5 है, 598 न्युटन पर स्क्वायर। ल यति आयो त भ्यालु, यति भयो। त्यसपछि टाउसीको भ्यालु 56 भयो, 56 भनेको योभन्दा सानो भइहाल्यो। त्यसपछि टाउसी म्याक्स भनेको त झन् त्यत्तिकै पनि ठुलो भयो। भनेपछि हाम्रो टाउसी चाहिँ हाम्रो सबैभन्दा सानो भ्यालु आयो, जुन चाहिँ हाम्रो टाउबीभन्दा नि कम छ है त। अब यति भइसकेपछि भने चाहिँ हाम्रो यो कन्डिसनले चाहिँ के पत्ता लाग्छ भन्दाखेरि सेयर रेनफोर्स is provided, यानि कि तपाईँको सेयर रेनफोर्स चाहिँ प्रोभाइड गर्नै पर्ने हुँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ पत्ता लाग्यो। अब यो भइसकेपछि भने चाहिँ हाम्रो यहाँनिर shear strength provided by the stirrup, यानि कि तपाईँको यो कङ्क्रिटले मात्रै चाहिँ हाम्रो सेयर जुन चाहिँ आएको हुन्छ त्यसलाई चाहिँ धान्नु सक्दैन, त्यही भएर चाहिँ हाम्रो स्टिरपहरू लगाउँछौँ। स्टिरपले चाहिँ कति न्युटन होइन, कति स्ट्रेन चाहिँ दिनुपर्छ होइन, कति दिँदो रहेछ भनेर त्यो पत्ता लगाउनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको shear strength provided by stirrup is equal to चाहिँ हाम्रो के छ भन्दाखेरि VU minus tau c into BD गर्छौँ। यो भियुको भ्यालु पनि दिएको छ, टाउसीको पनि अलरेडी छँदैछ, बिडी पनि छँदैछ, भनेपछि हाम्रो यति न्युटन चाहिँ आउँदो रहेछ। अब यति भइसकेपछि भनेको त हाम्रो यहाँनिर कोडमा भने चाहिँ हाम्रो यो पेज नम्बर 72मा के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हाम्रो अघिको टाउ बी निकालेको थियो, यो पनि हाम्रो यहीँबाट आएको हो, 41.1 कोडमा होइन, क्लज नम्बरमा यति यहाँनिर फर्मुला छ, यहीँबाट आएको हो। त्यस पछाडि भनेको हाम्रो यो जुन चाहिँ हाम्रो design of the shear reinforcement जुन चाहिँ हामीले अहिले प्रोभाइड गर्दैछौँ त्यो चाहिँ कसरी गर्नु सकिन्छ होइन, कसरी प्रोभाइड गर्नु सकिन्छ भनेर चाहिँ हाम्रो यहाँनिर 40.4 क्लज नम्बरमा चाहिँ दिएको छ। यसको लागि भने चाहिँ हाम्रो ए नम्बरमा भर्टिकल दिएको छ, बेन्टअप बार भनेको छ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो इन्क्लाइन बार भनेर भनेको छ। तर नर्मली हाम्रो यो यति टाइपमा चाहिँ नर्मली भर्टिकल नै हामीले प्रोभाइड गर्छौँ। त्यही भएर चाहिँ हाम्रो भियुएसको भ्यालु चाहिँ हाम्रो यसरी चाहिँ यो वाला फर्मुला लगाएर चाहिँ निकाल्छौँ। अनि अर्को जुन चाहिँ हाम्रो स्टिरपले सेयर स्ट्रेन्थ प्रोभाइड गर्ने भने चाहिँ यो फर्मुला पनि हाम्रो यहीँबाट आएको है त। अब यसरी निकाल्छौँ भियुएस भने चाहिँ। ए Provide two leg vertical stirrup भनेको छौँ होइन। अनि टु लेग भनेको चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि तपाईँको यहाँनिर है टु लेग भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसरी यो वाला है त। टु लेग भनेको चाहिँ हाम्रो यस्तो हुन्छ होइन। अनि त्यसपछि अर्को टाइपको पनि हुन्छ नि होइन, यसरी हाम्रो यसरी डायगोनलहरू पनि होइन, त्यस्तै त्यस्तै टाइपको अरूहरू पनि छ नि त होइन। जस्ट नर्मली हाम्रो टु लेग चाहिँ हामी प्रोभाइड गर्छौँ। अनि त्यसपछि भियुएस भनेको हाम्रो फर्मुला भइहाल्यो। यहाँनिर एएसबी भनेर भनेको छ। एएसबी भने चाहिँ हाम्रो कसरी पत्ता लाग्छ भन्दाखेरि यो टु लेग भनेर चाहिँ हामीले प्रोभाइड गरेका छौँ। टु लेग चाहिँ हाम्रो कतिको जुन चाहिँ हाम्रो यो जुन चाहिँ सरी स्टिरप छ, यो चाहिँ हाम्रो कति डाया नर्मली प्रोभाइड गर्छौँ भन्दाखेरि 8 mm को चाहिँ प्रोभाइड गर्छौँ। त्यही भएर चाहिँ हाम्रो 8 को स्क्वायर गऱ्यो। यति गर्दाखेरि भने चाहिँ हाम्रो एरिया आइहाल्यो। त्यस पछाडि भनेको हाम्रो भियुएसको भ्यालु भने त हाम्रो यहाँनिर अलरेडी छँदैछ। अनि यहाँनिर यो पनि भ्यालु आइसक्यो, यो पनि छँदैछ, यो पनि छँदैछ भने चाहिँ हाम्रो एसबी मात्रै आउनुहुन्छ। एसबी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि स्पेसिङ जुन चाहिँ हाम्रो स्टिरप प्रोभाइड गर्छौँ नि, त्यो स्टिरपको स्पेसिङ चाहिँ कति कतिमा चाहिँ प्रोभाइड गर्छौँ बिममा चाहिँ हामीले त्यो चाहिँ पत्ता लगाएको हो। Spacing of stirrup SP is equal चाहिँ हाम्रो यति आउने रहेछ है। अब यसलाई चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। चेक गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर कोडमा भने चाहिँ हाम्रो पेज नम्बर 47मा छ। 47मा चाहिँ यहाँनिर हेर्नुहुन्छ भने यो maximum spacing of shear reinforcement भनेर चाहिँ हाम्रो यहाँनिर क्राइटेरियाहरू दिएको छ होइन। यसलाई चाहिँ हामीले यो अनुसार चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ। एसबी चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दाखेरि मिनिमम अफ यति भनेर चाहिँ यहाँनिर दिएको छ, एबिसी भनेर दिएको छ है। मिनिमम भनेको चाहिँ हाम्रो यहाँनिर हेर्दाखेरि भने चाहिँ हाम्रो 300 आयो। 300 यहाँनिर आइसकेपछि भने चाहिँ हाम्रो जुन चाहिँ हाम्रो एसबीको प्रोभाइड गर्छौँ त्यो चाहिँ 300 भन्दा ज्यादा चाहिँ हुनु भएन भनेर चाहिँ यहाँनिर भनेको छ। तर नर्मली हाम्रो के छ भन्दाखेरि यहाँनिर स्पेसिङ अफ स्टिरप भनेर चाहिँ हाम्रो यो एमएममा होइन मिटरमा आइरहेछ। यो पनि हाम्रो 3.9 मिटर यानि कि तपाईँको अलमोस्ट 4 मिटरमा आइरहेछ। 4 मिटरमा तपाईँको स्टिरपहरू 4 4 मिटरमा राख्दाखेरि पनि हाम्रो सेफ हुन्छ भनेर खासमा यो भनेको हो। तर त्यसरी चाहिँ हामी यो क्यालकुलेसनमा आए पनि नर्मली हामीले फिल्डमा चाहिँ त्यसरी गर्दैनौँ, प्र्याक्टिकलमा चाहिँ हाम्रो त्यसो गर्दैनौँ। नर्मल्ली हामीले प्रोभाइड गर्ने स्पेसिङ भनेको चाहिँ हाम्रो 150 mm हुन्छ, जुन चाहिँ हाम्रो 6 इन्चेज हुन्छ है त। 6 इन्चेज को हाराहारीमा चाहिँ राख्ने गरिन्छ है त। अब यति भइसकेपछि हाम्रो provide two legged 8 mm dia vertical stirrup at the rate 150 mm भनेर चाहिँ राख्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो चेक फर डिफ्लेक्सन, डिफ्लेक्सनमा चेक गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ हाम्रो पेज नम्बर 37मा हुन्छ है त। 37 कन्ट्रोल अफ डिफ्लेक्सन भनेर यहाँनिर दिएको रहेछ पेज नम्बर 37मा भनेको चाहिँ। ओके, यहाँनिर यही हो त, कन्ट्रोल अफ डिफ्लेक्सन त हो नि। कन्ट्रोल अफ डिफ्लेक्सन भने चाहिँ हाम्रो यहाँनिर क्राइटेरियाहरू दिएको छ। यसको लागि भने चाहिँ हाम्रो यहाँनिर कसरी निकाल्छ भन्दाखेरि तपाईँको एल बाई डी पर्मिसन सुरुमा निकाल्नु पर्ने हुन्छ, पर्मिसिबल। त्यस पछाडि भनेको हाम्रो एक्चुअल चाहिँ कति छ भनेर त्यो पनि निकाल्नु पर्ने हुन्छ। त्यसको लागि भने चाहिँ हाम्रो 51, 52, 53, 54, 55 भनेर चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। अनि 51 भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको फाइभ कि अल्फा हो, अल्फा भने अल्फा वान भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर कोड हेर्दाखेरि भने चाहिँ हाम्रो क्लज नम्बर एमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको सिम्पली सपोर्टेड क्यान्टिलिभर, त्यसै गरेर कन्टिन्युस बिमको लागि चाहिँ हाम्रो कति कति सरी 51को भ्यालु चाहिँ कति कति लिने भनेर चाहिँ यहाँनिर भनेको छ, जुन चाहिँ हाम्रो अप टु 10 मिटरको लागि भनेर भनेको छ। हाम्रो लेन्थ भनेको चाहिँ हाम्रो कति थियो भन्दाखेरि 6 मिटर मात्रै थियो होइन। 6 मिटर मात्रै थियो भने चाहिँ हाम्रो अप टु 10 मिटरमा पऱ्यो। त्यसो भने चाहिँ हाम्रो सिम्पली सपोर्टेडको चाहिँ हाम्रो 20 चाहिँ हाम्रो अल्फा वानको भ्यालु चाहिँ लिने गर्छौँ है त। यसरी चाहिँ हाम्रो अल्फा वानको चाहिँ 20 आयो। त्यसै गरेर हाम्रो अल्फा टूमा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि for span above 10 meter भनेर भनेको छ। हाम्रो त अलरेडी 10 होइन 6 मिटर मात्रै छ भनेपछि हाम्रो यसलाई केही पनि हामीले यसलाई चलाउनु भएन भनेपछि हाम्रो भ्यालु जस्तोको जस्तै वानको वान हुन्छ। नर्मली हाम्रो यो इनर भ्यालु भने चाहिँ हाम्रो 1 1 नै हुन्छ। यसमा भने चाहिँ हाम्रो सी नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको अल्फा थ्रीको भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ। अल्फा थ्रीमा भने चाहिँ हाम्रो फिगर फोरमा हेरेर चाहिँ निकाल भनेर भने चाहिँ हुन्छ। फिगर फोर भने चाहिँ हाम्रो यहाँनिर पेज नम्बर 38 छ है त। यो वाला फिगरबाट चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो एफएसको भ्यालु निकाल्नु पर्ने हुन्छ। एफएसको भ्यालु भने चाहिँ हाम्रो यहाँनिर फर्मुला दिएको छ 0.58 FY, अनि त्यो area of the cross section of the steel required भनेको छ। त्यसै गरेर हाम्रो divided by area of cross section of the steel provided, यानि कि तपाईँको स्टिल क्रस सेक्सनको स्टिल के सरी त्यसको एरिया भइहाल्यो, डिभाइडेड के गर्नु पऱ्यो भन्दाखेरि प्रोभाइडेड गरेको स्टिलको एरियाले चाहिँ डिभाइड गर्नु पऱ्यो। भनेपछि हाम्रो यसरी चाहिँ निकाल्छौँ है त एफएसको भ्यालु। एफएसको भ्यालु निकाल्दाखेरि भने चाहिँ हाम्रो AST required divided AST provide गर्छौँ। एएसटी रिक्वायर्ड भने चाहिँ हाम्रो 919 सरी 900 21 थियो भने चाहिँ हाम्रो प्रोभाइड गरे चाहिँ 952 थियो है त। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु यसरी आउने रहेछ। अब यति आएपछि भने चाहिँ हाम्रो फिगरमा चाहिँ हाम्रो के हेर्नु पऱ्यो भन्दाखेरि तपाईँको पिटीको भ्यालु 0.78 छँदैछ हामीसँग। पिटी भनेको हाम्रो यहाँनिर अगाडि निकालेको पर्सेन्टेज अफ स्टिल भ्यालु जुन भने चाहिँ हाम्रो 0.785 थियो होइन। त्यसै गरेर हाम्रो अहिले एफएसको भ्यालु पनि यहाँनिर आइपुग्यो। अब यो दुईवटा भ्यालु हेरिसकेपछि भने चाहिँ हाम्रो यहाँनिर भ्यालु चाहिँ हामीले अल्फा सरी फाइ थ्रीको चाहिँ भ्यालु निकाल्नु पर्ने हुन्छ। यो भने चाहिँ हाम्रो कसरी छ भन्दाखेरि तपाईँको ओके, यहाँनिर हाम्रो फिगर फोरमा हेर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर फाइ वानको सरी फाइ थ्रीको भ्यालु निकाल्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर पर्सेन्टेज टेन्सन रेनफोर्स भनेर भनेको छ, जुन चाहिँ हाम्रो कति थियो भन्दाखेरि 0.78 थियो है त। 0.78 पर्सेन्टेज थियो, जुन चाहिँ हाम्रो यहाँनिर 0.8 छ होइन, 1.2 छ, 0.8 को नजिकमा पर्छ, 0.778 पर्छ यहाँनिर बस्ने। त्यस पछाडि भनेको हाम्रो एफएस भनेको चाहिँ अहिले भर्खर निकालेको कति थियो भन्दाखेरि तपाईँको 235 थियो। 235 भनेको चाहिँ हाम्रो एफएसको भ्यालु चाहिँ यहाँनिर 120बाट सुरु भएको छ 290सम्म। अनि त्यस पछाडि भनेको हाम्रो 235 भनेको त हाम्रो 240को अलमोस्ट नजिक हो, तर अलमोस्ट नजिक भनेर चाहिँ हाम्रो तलतिर पनि नजिक हुन्छ, माथितिर पनि नजिक हुन्छ। तर हामी के गर्नुपर्छ भन्दाखेरि 190 पछि भनेको त हाम्रो 240मा पुग्नुलाई 235 सुरुमा आउँछ भनेपछि हाम्रो अलिकति माथि जानुपर्ने रहेछ। भनेपछि हाम्रो यहाँदेखि मुनिदेखि यसरी माथितिर आयो, त्यसपछि भनेको हाम्रो यतादेखि यसरी आयो भनेपछि हाम्रो यसरी आउँदाखेरि है त यहाँबाट सिधै माथि गयो। त्यसपछि भनेको हाम्रो 40 भने चाहिँ हाम्रो यसरी आयो भनेपछि हाम्रो अलमोस्ट यो 1.2 भन्दा तलतिर पर्दो रहेछ। अब यो भनेको चाहिँ एक्ज्याक्ट भ्यालु त हुँदै हुँदैन होइन, जे होस् हाम्रो अन्दाजी हिसाबले यता यता टेन्टेटिभली पर्ने रहेछ भनेर चाहिँ थाहा पायो। जुन चाहिँ हाम्रो 1.2 भन्दा कम आउँछ भनेपछि हाम्रो 1.15 16 होइन, त्यस्तै त्यसरी राख्नु सकिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो योभन्दा अरू यो जस्तो हाम्रो यसरी अब यो लाइन नै टच भएन भने यताबाटको भ्यालु र यताबाटको भ्यालु लाइन टच भएन भने चाहिँ जहिले पनि 2सम्म राख्नु होला है त, योभन्दा ज्यादा चाहिँ जानु पाउँदैन। भनेपछि यसरी गरेर चाहिँ हाम्रो भ्यालु चाहिँ कति राखेछ भन्दाखेरि तपाईँको अल्फा 3 भने चाहिँ 1.1 राखिदिएछ त साथीहरूले, 1.1। यो भने चाहिँ हाम्रो 1.1 भनेको हाम्रो यहाँनिर पर्छ, तर ठ्याक्कै 1.1 त छैन, ठ्याक्कै ल ठिकै छ, 1.1 राख्दैछ, ल ठिकै छ, यसरी राख्नु होला, त्यस तपाईँहरूको हिसाबले राखिदिनु होला। अनि त्यसै गरेर हाम्रो अल्फा 4 भनेको 1 हुन्छ, अल्फा 5 भनेको 1 हुन्छ। नर्मल्ली हाम्रो 4 5हरू यिनीहरू भनेको चाहिँ हाम्रो 1 1 नै हुन्छ। यति भइसकेपछि भने चाहिँ हाम्रो एल बाई डीको पर्मिसिबल भ्यालु चाहिँ हाम्रो यसरी सबैलाई चाहिँ हाम्रो अल्फा 1देखि अल्फा 5सम्म मल्टिप्लाई गरेर चाहिँ हाम्रो 22 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो एक्चुअल पनि निकाल्नु पर्ने हुन्छ, एल बाई डीको भ्यालु। एक्चुअल निकाल्दाखेरि भने चाहिँ हाम्रो इफेक्टिभ स्पान डिभाइडेड 2 डिभाइडेड टी डी गर्छौँ। यति गर्दाखेरि 15.57 mm आउँदो रहेछ। भनेपछि हाम्रो एक्चुअल जुन चाहिँ भएको छ त्योभन्दा बढी भनेको चाहिँ पर्मिसिबल छ, भनेपछि हाम्रो सेफ रह्यो भनेर चाहिँ यसरी चाहिँ डिफ्लेक्सनमा सेफ भयो भनेर चाहिँ हामी यहाँनिर कन्क्लुजन लेख्छौँ। अब यति भइसकेपछि भने चाहिँ हाम्रो 7 नम्बरमा चाहिँ check for the development length पनि भनेर भनेको छ। डेभलपमेन्ट लेन्थ निकाल्दाखेरि भने चाहिँ हाम्रो एलडीको भ्यालु भने चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि phi sigma S divided 4 tau BD हुन्छ होइन, टाउ बिडी हुन्छ। अनि सिग्मा एस भनेको चाहिँ हाम्रो कसरी चेन्ज गर्छ भन्दाखेरि FY by 1.15 गर्छ, जुन चाहिँ हाम्रो 0.87 FY आउँछ। यो चाहिँ हाम्रो यसरी फर्मुला मोडिफाइड गरेको। यहाँनिर हाम्रो check for the development length भनेको चाहिँ हाम्रो ठ्याक्कै कहाँनिर छ भन्दाखेरि पेज नम्बर 42मा रहेछ होइन, क्लज नम्बर 42मा भने चाहिँ हाम्रो यहाँनिर एलडी is equal to चाहिँ हाम्रो यसरी चाहिँ दिएको छ है त। अब यति भइसकेपछि भनेको चाहिँ एलडी निकाल्ने हाम्रो एलडी पनि हाम्रो आइसक्यो। अब यो एलडीको भ्यालु आइसकेपछि भने चाहिँ हाम्रो यसलाई पनि चेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ एलडीको भ्यालु आएको हुन्छ यो भने चाहिँ हाम्रो यति जुन चाहिँ हाम्रो क्यालकुलेट गर्छौँ यसको भ्यालुभन्दा बराबरी अथवा कम चाहिँ आउनुपर्ने हुन्छ है त। अब यसको क्लज नम्बर चाहिँ ठ्याक्कै मलाई याद भएन अहिले है, ल ठिकै छ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर M1 जुन चाहिँ भनेको छ, M1 भनेको चाहिँ हाम्रो कसरी निकाल्छ भन्दाखेरि तपाईँको त्यो नर्मली त्यो मोमेन्ट निकाल्छौँ नि, मोमेन्ट निकाल्ने फर्मुला नै यो हो होइन। योभन्दा अगाडि पनि हामीले निकालिसक्यौँ नि त होइन, त्यही तरिकाको फर्मुला, त्यही सेम फर्मुला हो। अनि यति क्यालकुलेट गर्दाखेरि जुन चाहिँ भ्यालु यहाँनिर आउँछ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर यो जुन चाहिँ भियु भनेको पनि अलरेडी छँदैछ, तर निकाल्नु पर्ने चाहिँ हाम्रो के छ भन्दाखेरि एल not निकाल्नु पर्ने हुन्छ। एल नटको फर्मुला भनेको चाहिँ हाम्रो यहाँनिर छ। एल नटको formula BS by 2 minus X bar minus 3 phi भनेको छ। बिएस भनेको चाहिँ हाम्रो विथ भइहाल्यो। त्यसपछि एक्स बार भनेको चाहिँ हाम्रो नर्मली 25 लिने गरिन्छ। त्यसै गरेर 5 भनेको त हाम्रो 20 छँदै नै छ। यति क्यालकुलेट गर्दा 150 आयो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर सबै क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 221, 2001, 2212.8 mm आयो, जुन भनेको चाहिँ हाम्रो एलडीभन्दा कम आएको छ। एलडी भनेको चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि तपाईँको 940 आएको थियो, यानि कि तपाईँको एलडीको भ्यालु चाहिँ हाम्रो 940, यानि कि तपाईँको यो भ्यालुभन्दा चाहिँ कम छ भनेर चाहिँ पर्मिसिबलभित्रै पऱ्यो। अब यति भइसकेपछि भने चाहिँ हाम्रो अन्तिममा चाहिँ यसरी फिगर बनाइदिनु होला। फिगर बनाइ त हाम्रो यस्तो समस्याको कुरा छैन, जस्ट यहाँनिर नम्बरिङहरू पनि गरिदिनु होला, त्यसै गरेर हाम्रो रिनेमहरू पनि गरिदिनु होला। अब यस पछाडि भनेको चाहिँ हाम्रो अरू अरू भिडियो पनि लिएर आउँला है। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।